बिहे गरे पनि यति धेरै सेक्रेट के किन हो के विजय दाई?
यो बुढी त यो त मैले भाग्यले पाएको हो, यसलाई त भाग्यले पाएको हो।
मेरा बा
अब एउटा गीत यतिकै के गाएको जस्तो गर्न साइलाले भन् त चुप हो
साइला।
कस्तो मान्ने बुढी हो र।
यस्तो बुढे।
ए
अनि यति राम्रो बुढी पाइसकेपछि मैले किन अब भन्नु न, जे भने मान्छ के होइन होइन सोल्टी।
ए किन श्रीमानले भनेको यति धेरै मान्ने किन हो?
अब हुनेवालाको त भनेको मान्नु परेन।
ए
फेरि
अरूको श्रीमानले त अरू कस्तो हुन्छ नि, अरू भए ला रुवाउला कि आँसु चुहाउला कि भन्ने हुन्थ्यो। उहाँले 24 घन्टा हँसाउनुहुन्छ। अनि
टाटा देख्नु भएको नि यहीँले हानेर,
देखाएको छु। ए मेरा बा।
मैले होइन होइन भन्दा भन्दा नि यहीँले हानेर। अनि मसँग तिनवटा हेलमेट छ घरमा अहिले, कुन बेला कुन लाग्छ त्यो थाहा छैन। त्यही भएर बसौला माया साटासाट गरी, बसौला माया साटासाट गरी, म राजा तिमीलाई रानी बनाउन मन छ। लौ जा,
केटीमा भन्छ सर्वगुण सम्पन्न, तर उहाँमा छ जस्तो लाग्छ त्यो चाहिँ है। किन भन्दाखेरि फर्स्ट टाइम मैले भेटे बेला पनि कहिले पनि त्यो फर्स्ट टाइम भेटे जस्तो फिल भएन।
माया पनि गर्नुपर्छ क्या।
यति धेरै माया। ए
अनि के गर्ने बुढीको जुन नआएर के गर्ने, खाना खाइसकेपछि उहाँले भाँडा माझ्ने भाँडा पनि मै माझिदिन्छु क्या, त्यति धेरै माया गर्छु। कपडा धुने बेला पनि उहाँको कपडा पनि मै धोइदिन्छु क्या, त्यति धेरै माया गर्छु। अब त्यो माया हो कि अत्याचार हो केही थाहा छैन।
नभन्नु न, बेइज्जत हुन्छ क्या दुईजनाको।
के हो खास माया हो कि अत्याचार हो?
खासमा त उहाँले माया गरेर गर्नुभयो, मैले केही पनि भन्दिनँ, उहाँले आफै गर्ने हो। यहाँ यत्तिकै हल्का मेन्टेन गर्नलाई भन्नुभयो।
तर तपाईँ खसी खानै भयो नि आउँछ।
पानीमा भिजी भिजी पनि ठिक रे।
जोइटिङ रे।
फेरि मेरो पनि भने मान्छ नि त फेरि त्यो त ताली
ए त्यो त हामीले देखिसक्यौँ।
भने पनि त मान्छ, ताली बजाऊ।
ल
ए हो क्या
ए एउटा जोइटिङ रे एउटा पोइटिङ रे।
पोइटिङ रे। गुरुङनीले धोका दिएर मगर्नीतिर गएको,
हेट किन हो र यस्तो?
यो अब दिए त धोका, अब के गरौँ त, अब
बाहिर रहेछ नि त, त्यही भएर
बाहिर गुरुङनी रहेछ। साइलाले साइलीलाई लग्यो के भिरको बाटो, त्यही पनि लालटिन बालेर।
लग्यो लालटिन बालेर होइन?
रातिमा अब त्यो भिरको बाटोमा लालटिन नबाले त जाकिन्छन् सबैजना।
अब सरी
चुप, फेरि धेरै नबोल, जान्ने बढी जान्ने हुन्छ कि फेरि ठिक्क बोल्ने हो
तपाईँले कस्तो माया गर्नुहुँदो रहेछ कि हामीले देख्यौँ नि त भिडियोमा पनि टक्क बेहुलाले।
साह्रै नि।
ओ my God, यस्तो हो कि माया भनेको। गर्मी भयो हामीले भिडियोमा पनि।
छेरपट्टि लगाइरह होला। अनि यता त साह्रै फेरि मिजासिलो बुझ्ने होइन, अब अन्डरस्ट्यान्डिङ धेरै के।
हजुर
यो साले कलौटे अस्तिसम्म त दाइ बहिनी भनिरहेको थियो यिनीहरू, सडनली कस्तै बुढाबुढी भयो भन्ने भएर होला।
बुझ्नु भएको छ, स्वीकार्नु भएको छ।
ओके, उहाँलाई
बिहेमा लभ पऱ्यो, बिहे भयो होइन, बिहे भइसकेपछि त यसो लभ सङहरू यसो आउँछ नि त, यसो माया प्रेमवाला ना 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 त्यो वालामा एउटा छ।
आउँछ आउँछ आउँछ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
नमस्ते सम्पूर्ण मिडियामा हामी स्वागत गर्न चाहन्छौँ आजका एकदमै चर्चित अनुहारहरूलाई, ला चर्चित रे कि एकदमै चर्चित अनुहारलाई यति बेला मैले देखिरहेको छु विनितालाई। स्वागत छ विनिता तिमीलाई।
धन्यवाद।
र चर्चित भनेपछि हामी चाहिँ होइन कि विनिता चाहिँ चर्चित हो, त्यही भएर चाहिँ मैले विनितालाई स्वागत गरिदिएको।
होइन म त चर्चिँदैन तपाईँहरू होइन, आधा अधुरो छ के साइलाले साइलीलाई के गर्यो बिचमा, के भयो?
साइलाले साइलीलाई लग्यो के भिरको बाटो, त्यही पनि लालटिन बालेर।
लग्यो लालटिन बालेर होइन?
रातिमा अब त्यो भिरको बाटोमा लालटिन नबाले त जाकिन्छन् सबैजना, जाकिन्छ भने दाङको लाइनको चाहिँ आयो फेरि है, लड्छन् फेरि तिनीहरू होइन। त्यो चाहिँ हो खासमा।
विजय दाई यति धेरै बाठो मान्छे कि गुरुङनी छोडेर फेरि मगर्नीतिर।
गुरुङनी छोडे होइन, गुरुङनीले धोका दिएर मगर्नीतिर गएको,
हेट किन हो र यस्तो?
यो अब दिए त धोका, अब के गरौँ त, अब गुरुङनी धोका दिनेलाई के गर्नु खोयो।
धोका दिनेलाई के बनाउन खै
तर यो चाहिँ ठिक छ मेरो, त साह्रै राम्री छ, ज्ञानी छ, जे भने मान्छे यस्तो चुप भनेपछि बोल त एकछिन, बोल त, बोल
ठिक छ होइन?
बोल्ने।
बोल्न, यहाँ के गरे जस्तो गर्न, चुप हो चुप लाग्छ कि यो त कस्तो भने यो बुढी त यो त मैले भाग्यले पाएको हो, यसलाई
ए
मेरा बा
त भाग्यले पाएको हो। अब एउटा गीत यतिकै के गाएको जस्तो गर्न साइलाले भन् त चुप हो
साइला।
कस्तो मान्ने बुढी हो र।
यस्तो बुढे।
ए
अनि यति राम्रो बुढी पाइसकेपछि मैले किन अब हेर्ने त, अब गुरुङनीले नहेरे होइन, हेरे पनि गुरुङलाई पनि, अब गुरुङनीलाई पनि लन्डनसम्म, युके लन्डनसम्म लग्यो अब उहाँले अब धोका दिनुभयो मलाई होइन, अब ठिकै छ केही भएन, अब म गर्ने कम यतिमा यहाँ ल यहाँ नुनु गर त नुनु,
गुरुङनी हेर्न पर्यो होइन, मगर्नी नै ठिक छ। लग्यो। नुनु गर, नुनु गर। ओहो
होइन के होइन यत्तिकै नुनु गर त, नुनु गर त, ल नुनु जे जे भने मान्छ के होइन होइन सोल्टी।
ए किन श्रीमानले भनेको यति धेरै मान्ने किन हो?
अब हुनेवालाको त भनेको मान्नु परेन।
ए
फेरि यो जोडी मिलाउने फेरि हाम्रो सोल्टीज्यू।
सोल्टीज्यू होइन, सोल्टीज्यूलाईसँग त एकछिनमा म जोडिन्छु होइन। अलिकति जस्तो तपाईँहरूकै केमिस्ट्री छ गीतमा पनि, तपाईँहरू यति मजाले नाच्नु भएको छ, यति मजाले कम्मर मड्काउनु भएको छ कि त्यो पञ्चे बाजामा यस्तो रमाइलो छ कि त्यो दृश्य देख्दै गर्दाखेरि कतिको रमाइलो भयो। म यताबाट जान चाहन्छु। अब तपाईँ त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर खेल्नु भएको छ गीतमा, बुढाबुढी नै या अझै भनौँ नभनौँ बुढाबुढी, ल बुढाबुढी भएर खेल्नु भएको छ, के छ, के रह्यो, कतिको रमाइलो भयो?
बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड नभन्नु कि बुढाबुढी।
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन, टु बी अनेस्ट होइन। किन भन्दाखेरि मैले यो चाहिँ गीत चाहिँ फर्स्ट टाइम फरक पाराको गरेको हो, त्यही माथि पञ्चे बाजामा पनि डिफ्रेन्ट भेराइटीको पञ्चे बाजा छ होइन, एकदमै रमाइलो भयो। सुटिङ गर्ने क्रममा पनि एकदमै धेरै नै रमाइलो भयो।
धेरै रमाइलो होइन?
हजुर।
बुढा एकदमै चटपटे हुनुहुन्छ के, सम्हाल्न सकिन्छ?
यो खाउ त पहिला,
ए
माया पनि गर्नुपर्छ क्या।
यति धेरै माया, ए
अनि के गर्ने बुढी नआएर के गर्ने,
ए मेरा बा, बिहे गरे पनि यति धेरै सेक्रेट के किन हो के विजय दाई, यति धेरै
यति भयो माया केयर पनि गर्नुपर्छ क्या, टाइम टाइममा चिसो चिसो खुवाइदिनुपर्छ होइन, त्यो केयरिङहरू पनि गर्नुपर्छ क्या।
यति धेरै सेक्रेट किन राख्नुभयो? यस्तो राम्री भाउजू हुनुहुँदो रहेछ होइन त, तपाईँले यत्रो मिडियाको अगाडि झुक्काउनु भयो,
यस्तो झुकाएको होइन नि त, खोलेको हो नि त पोल।
अनि यति बेला पोल खोल्छ नि त।
अब खुल्ने टाइममा खोल्नु पऱ्यो नि, त्योभन्दा अगाडि खोल्यो भने त टेन्सन हुन्छ, खुल्ने टाइममै खोल्नु पऱ्यो नि। अनि त्यो
ओके, जस्तो उहाँले चाहिँ काहीँ पनि श्रीमती भनेर चिनाउनु हुन्न थियो हजुरलाई?
अह नै, अह अब बाहिर रहेछ नि त, त्यही भएर
नै होइन, किन हो र?
बाहिर गुरुङनी रहेछ, बाहिर गुरुङनी भएको थाहा पाएर उहाँ मैले अलिक भनेर त्यो त्यस्तो होइन।
मलाई चाहिँ यहाँ अलि फकाएर ल्याउनु भयो, माने अब।
फकाएर ल्याउनु भयो होइन? ओके, तर गुरुङनी छ भन्दा त जेलसी त हुन्छ नि होइन?
बात थियो एकदम, बात थियो,
भएको थियो, झगडा नि परेको थियो क्या? भएको थियो, देखाएको छु।
यहाँ त यहाँ टाटा देख्नु भएको नि, यहीँले हानेर
ए मेरा बा।
मैले होइन होइन भन्दा भन्दा नि यहीँले हानेर। अनि मसँग तिनवटा हेलमेट छ घरमा अहिले, कुन बेला कुन लाग्छ त्यो थाहा छैन, त्यही भएर पहिले सेक्योर भएर बसिरहेको छु टक्क आनन्दले।
ओके, के भन्नुहुन्छ त्यो छोडेर जाने गुरुङनीलाई चाहिँ?
ठिक गर्नु। अब यस्तो हो, अब मलाई नभनी अब बाहिर रहेछ होइन, मलाई थाहा थिएन, अब उहाँहरूको सम्बन्ध उहाँहरूसँगै छ होइन, अब मलाई त माया गर्नुभएको छ नि त, त्यही भएर ठिक छ, केही छैन।
बाहिर बाहिर। ओके, अब सार्वजनिक रूपमा बिहे चाहिँ कहिले गर्ने? जस्तो मिडियालाई तपाईँहरूको सर्कलको मान्छेलाई बोलाएर भोज चाहिँ कहिले खुवाउने प्लानिङ के छ?
त्यो त उहाँलाई सोध्नु।
के छ प्लानिङ दाइ?
त्यो चाहिँ अब हामी दसैँमा फेरि अर्को गीत आउँदैछ हाम्रो सोल्टीको, त्यो गीतमा हामी कता अन्तै बाहिर जान्छौँ, त्यही बेलामा उतै भोजसोज खाएर उतै बिहे गरेर आउँछौँ हामी उतैतिर।
बिहे गरेर आउने होइन? ओहो कस्तो राम्रो।
सस्तो पनि पर्यो,
कतिको इन्टरटेन लाग्छ श्रीमान चाहिँ तपाईँलाई?
एकदमै रमाइलो। अब अरूको श्रीमानले त अरू कस्तो हुन्छ नि, अरू भए ला रुवाउला कि आँसु चुहाउला कि भन्ने हुन्थ्यो, उहाँले 24 घन्टा हँसाउनुहुन्छ। अनि कस्तो भन्दाखेरि पनि अब रुवाउने पिर छैन, यदि रुवाउन लाग्यो भने मैले हानिदिन्छु, उहाँले सहनुहुन्छ।
त्यो
ओहो, श्रीमतीको यति धेरै यस्तोलाई त के भन्छन् थाहा छ?
के भन्छन् जोइटिङरे,
जोइटिङ रे।
फेरि मेरो पनि भने मान्छ नि त फेरि त्यो त ताली
ए अँ, त्यो त हामीले देखिसक्यौँ।
भने पनि त मान्छे, ताली बजाऊ ए
ल
ए
हो क्या
एउटा जोइटिङ रे एउटा पोइटिङ रे, कस्तो
पोइटिङ रे
50-50।
मिलेको के होइन?
साह्रै आनन्दवाला क्या त।
आनन्दवाला। कहाँबाट भेट्नुभयो कि यस्तो राम्री भाउजू कहाँदेखि तपाईँले खोज्नुहुन्छ?
अनि अब यस्तो खासमा अब माया धेरै गरे गुरुङनीलाई, पचेन छ क्या, पचेन।
अँ पचेन छ है?
अब नपचेपछि अहिले छेरपेटी लगाइरह होला।
अँ
अनि यता त साह्रै फेरि मिजासिलो बुझ्ने होइन, अब अन्डरस्ट्यान्डिङ धेरै के, त्यही भएर सबै कुरा बुझ्ने भएको कारणले गर्दाखेरि अब राम्री पनि मभन्दा त साह्रै राम्री पनि हुनुहुन्छ, कलरले पनि मभन्दा गोरी नै हुनुहुन्छ।
हजुर अँ, राम्री पनि त असाध्यै हो नि। ओहो हो,
अनि अब जे खुसी, म त खुसी छु उहाँलाई।
ओके, घरमा आमाले चाहिँ के भन्नुभयो?
आमाले त अब को कोलाई देखाउँछस् भन्नुहुन्छ, कहिले गुरुङनी देखाउँछस् कहिले मगर्नी देखाउँछस् भन्नुहुन्छ। अब भने हो, म फिक्स पुरै 100% लौ जा।
म गर्ने चाहिँ फिक्स हो अब। त्यसो भए मगर्नीलाई फकाउनको लागि गीत त गाउनु पऱ्यो नि, पञ्चे बाजा यस्तो राम्रो गीत छ। ल विजय दाईले गाइदिनुहुन्छ बुढीको लागि।
अब मैले अब सोल्टी जति त गाउन त म नसकुला, तर पनि यसो फकाउनलाई।
अँ अँ
साइलाले साइलीलाई लग्यो भिरको बाटो लालटिनै बालेर, विजयले मगर्नी लाग्यो भिरको बाटो लालटिनै बालेर, विजयले मगर्नी लाग्यो दाङको बाटो लालटिनै बालेर।
दाङको बाटो, ओ ठ्याक्कै मिल्यो।
हेर पुरै मिक्समा छ है।
हार्ट टु हार्ट कनेक्सन भने कि।
गीत पनि मैले बाटो मलाई सिकाएर आएको, ए दाङको बाटो भनेस् लास्टमा भनेर आएको थिएँ, सिकेको थिएँ, सब थाहा छ।
ए एकदम
ओके, तपाईँको घरबाट चाहिँ कतिको एक्सेप्ट गर्नको लागि हिचकिचाउनु भयो कि भएन? किनभने उहाँको त अलरेडी पहिला गुरुङनी हुनुहुन्थ्यो होइन, योभन्दा अगाडि दर्शकहरूलाई पनि थाहा भएको, यो पटक मगर्नी हुनुहुन्छ तपाईँ, त्यो भएको भएर फ्यामिलीलाई भन्न अथवा कतिको गाह्रो भयो?
यस्तो अब मेरो मम्मीहरू अन्डरस्ट्यान्डिङ नभए भए छोरी पनि अन्डरस्ट्यान्डिङ जन्मिँदैन थियो होला। अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, बुझ्नु भएको छ, स्वीकार्नु भएको छ।
ओके, उहाँलाई चाहिँ कसरी हेर्नु हुँदो रहेछ? जस्तो उहाँ यति धेरै रमाइलो व्यक्तित्व हुनुहुन्छ होइन, उहाँले गर्नुभएका अहिलेसम्मका गीतहरू प्रायः सबै हिटै भनेका छन्, सुपर डुपर हिट। जस्तो बिजय पुन मात्रै नेपाली म्युजिक भिडियोमा एउटा त्यस्तो मोडल हो जसले चाहिँ निरन्तर रूपमा काम पाइराखेको छ क्या, न उहाँ कहिले ठुलो बन्नुहुन्छ होइन, सबैलाई एउटै व्यवहार गर्नुहुन्छ, त्यो कुरा सबैलाई थाहा पनि छ। त्यो भएको भएर बुवा आमाले चाहिँ कसरी चिन्नु हुँदो रहेछ उहाँहरूलाई?
उहाँलाई चाहिँ कस्तो भने केटीमा भन्छ सर्वगुण सम्पन्न, तर उहाँमा छ जस्तो लाग्छ त्यो चाहिँ है। किन भन्दाखेरि फर्स्ट टाइम मैले भेटे बेला पनि कहिले पनि त्यो फर्स्ट टाइम भेटे जस्तो फिल भएन। मैले हाम्रै सुट थियो है मेगा सिटी हाइटमा, त्यतिखेर घर लगेँ, त्यसपछि चिन्नु भएको हो, एकदमै राम्रो मान्नुहुन्छ। अहिले गीत देखाउँदाखेरि पनि एकदमै राम्रो छ भन्नुभएको छ, त्यही हो।
ओके, एउटा सायरी त जान्छ अब यति प्रशंसा गरेपछि त।
एकदमै म अब एउटा मायाको सानो दरबार गराउन मन छ, एउटा मायाको सानो दरबार गराउन मन छ, त्यही दरबारको बाहिर पानी गराउन मन छ। बसौला माया साटासाट गरी, बसौला माया साटासाट गरी, म राजा तिमीलाई रानी बनाउन मन छ, तिमीलाई रानी बनाउन।
वाह,
Hidden talent, hidden talent.
कस्तो राम्रो। अब तपाईँहरूको श्रीमान श्रीमतीको जोडी जुडाइदिने हाम्रो दुईजना विशेष व्यक्तित्वहरू हुनुहुन्छ, गायक गायिकाहरू होइन। समग्रमा गीत एकदमै राम्रो बनेको छ, उहाँहरूको जोडी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो गीत सिर्जना भइरहँदा कसलाई लिने त भन्दा चाहिँ मेरो सर्वप्रथम त दिमागमा मेरो सोल्टीज्यू आउनुभयो, विजय, जोसँग चाहिँ मेरो एकदमै सम्बन्ध, राम्रो सम्बन्ध छ, राम्रो जस हामी टाढा टाढा भए पनि उहाँसँग चाहिँ मेरो एकदम कनेक्ट हुन्छ।
हजुर।
त्यसपछि उहाँसँग सुहाउँदो जोडी को त भनेपछि चाहिँ मैले चाहिँ चाहना राणा दुईटाको जो एकदम सुहाउँदो जोडी छ। त्यसपछि मैले चाहिँ यो गीतबाट नै उहाँ दुईटाको चाहिँ बिहे गराइदिएको छु। अब दर्शक श्रोताले थाहा पाइसक्नुभयो, विजयजीले चाहिँ अब छुपा रुस्तम हुनुहुँदो रहेछ, उहाँले बिहे गरिसक्नु भएको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। तर कस्तो भएको छ भने अलिकति मलमासको बेला भएको छ, किनभने यो कुराले चाहिँ फाप्छ कि फाप्दैन भन्ने कुरा चाहिँ मलाई अलिकति डाउट छ, नत्र चाहिँ उहाँहरूको बिहे भएको चाहिँ पक्का हो, तपाईँहरू चाहिँ पक्का हो।
हो त नि, फाप्ला कि नफाप्ला? पक्का हो होइन? ओहो, हेर्नु त यत्रो समयसम्म लुकाएर राख्ने कि कस्तो पापी होला कि होइन?
अब अर्को आन्तरिक कुरा त हामीलाई थाहा हुने कुरा भएन, तर चाहिँ उहाँले चाहिँ हाम्रो त यस्तो हो भनेर मलाई सुटुक्क भन्नुभयो।
लाग्दैन?
म पनि छक्क तिन छक्क परेँ।
हजुर,
त्यसपछि चाहिँ झन् यसो हेरेको दुइटाको जोडी पनि सुहाउँछ।
सुहाउँछ।
मलाई झन् यति खुसी लाग्यो कि मेरो सोल्टीले मेरो सालीलाई बिहे गर्दा त म जस्तो खुसीको भयो होला, ल आफै भन्नुहोस् त,
साली
ओहो,
एकदमै खुसी छु।
ओके। ए, भेनासँग लाज चाहिँ लागेन होइन? मतलब लजाउने त्यस्तो हुन्छ नि?
अँ नै अँ एकदम कुरा बुझ्नुहुन्छ।
छैन, एकदम कुरा बुझ्नुहुन्छ नि। ओके, हाम्रो यता गायिकाज्यू हुनुहुन्छ, हामीले उहाँको पर्फर्मेन्स त योभन्दा अगाडि पनि हेर्दै पनि आएका हौँ र भोइस अफ नेपालमा एकदमै मिठो स्वर रहेको छ।
भोइस अफ नेपालमा।
हुन त दाजुको पनि त्यस्तै मिठो स्वर छ, तर दिदीको एकदमै राम्रो स्वर रहेको छ। के छ उहाँहरूको जोडी जुराउनुमा चाहिँ तपाईँको पनि एकदमै ठुलो हात चाहिँ रहेको छ। कस्तो लाग्यो समग्रमा गीत, त्यसपछि उहाँहरूको जोडी कस्तो लाग्यो?
म आफै छक्क परिरहेको छु, यति धेरै माया रहेछ, बल्ल थाहा भयो। भर्खर थाहा भइरहेछ, धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो होइन? उहाँहरूको जोडी चाहिँ पर्फेक्ट छ नि होइन?
एकदम पर्फेक्ट। अब बहिनी भनिरहेको थिएँ, अब भाउजू पो भन्नु।
एकदम पर्फेक्ट छ।
अनि अर्को कुरा फेरि उहाँलाई के भइरह होला भनेपछि होइन, अहिले मनमा नै यो साले कलौटे अस्तिसम्म त दाइ बहिनी भनिरहेको थियो यिनीहरू, सडनली कस्तै बुढाबुढी भयो भन्ने भइरह होला होइन। तर हो त अब के गर्ने,
के त के भन्दा भइ त सक्यो होइन?
भइ त सक्यो।
ओहो,
अब यस्तो फिल्ममा अलिक खुलाउन पनि अलिक गाह्रै भयो नि त होइन।
चुप, फेरि धेरै नबोल, जान्ने बढी जान्ने हुन्छ कि फेरि ठिक्क बोल्ने हो
तपाईँले कस्तो माया गर्नुहुँदो रहेछ कि हामीले देख्यौँ नि त भिडियोमा पनि टक्क बेहुलाले।
साह्रै नि। ल
ओ my God, यस्तो हो कि माया भनेको। गर्मी भयो।
हामीले भिडियोमा पनि देख्यौँ कि टक्क जग्गेमा बेहुला बसिरहनु भएको छ, यताउति हेरेर टक्क आफ्नो बुढीलाई केरा मनपर्छ भनेर ट्याक्क केरा चोरिदिने लगेर दिने, कस्तो माया हो तपाईँको।
एकदमै उहाँलाई म यति यति धेरै माया गर्छु कि उहाँलाई खाटमा सुताएर म भुइँमा सुत्छु क्या, त्यति धेरै माया गर्छु मैले उहाँलाई, यति धेरै माया गर्छु कि खाना खाइसकेपछि उहाँले भाँडा माझ्ने भाँडा पनि मै माझिदिन्छु क्या, त्यति धेरै माया गर्छु।
अनि
कपडा धुने बेला पनि उहाँको कपडा पनि मै धोइदिन्छु क्या, त्यति धेरै माया गर्छु। अब त्यो माया हो कि अत्याचार हो कि केही थाहा छैन।
त्यस्तो नभन्नु न, बेइज्जत हुन्छ कि दुईजनाको।
के हो खास माया हो कि अत्याचार हो?
खासमा त उहाँले माया गरेर गर्नुभयो, मैले केही पनि भन्दिनँ, उहाँले आफै गर्ने हो। यहाँ यत्तिकै हल्का मेन्टेन गर्नलाई भन्नुभयो।
तर तपाईँ साँच्चै नै ब्युटिफुल हुनुहुँदो रहेछ होइन, त्यही भएर विजय दाईको नजर परेको एक नजरमै।
राम्री राम्री हो, राम्री त असाध्यै राम्री होइन, बोलीचाली पनि एकदम एकदम सिम्पल स्विट र घमण्ड चाहिँ जिरो के।
राम्री, सिम्पल स्विट होइन, जिरो।
सेम म जस्तो छु नि त्यस्तै के, म फेरि आफू जस्तो छु त्यस्तै, जस्तै हजुरहरूसँग सम्बन्ध कस्तो छ मेरो, एकदम साथीभाइ जस्तो के।
हो हो
म तपाईँहरूलाई बोलाउँदाखेरि तपाईँहरूसँग कुरा गर्दाखेरि म एज अ आर्टिस्ट बनेर कहिले कुरा गर्दैन क्या, साथी जस्तो के छ कहाँ हो तिम्रो, के हो कता हो भनेर यसरी बोल्छु नि त। त्यही वाला सम्बन्ध छ कि, त्यही वाला व्यवहार छ कि उसको, त्यो चाहिँ मनपर्छ एकदमै।
ओके, अब झ्याइ झ्याइ बाजा चाहिँ कहिले बजाउनु त त्यसो भए?
अब छिट्टै हुन्छ, टेन्सन नगर नि, तिमीहरूलाई नबोलाएर बिहा गर्दैन, आइहाल्छ।
छिटै। त्यो त हो, हामी त जहाँ भए नि आउँछौँ होइन,
अरू नआयो भने कविराज भन्ने मान्छे त आउँछ।
भोज खान खसी खानै भए नि आउँछ।
पानीमा भिजी भिजी पनि
म त भेज भइसकेको।
पानीमा भिजी भिजी
ओ my God, तपाईँहरू दुईजनाको पहिलो यो सहकार्य त होइन
होइन होइन
होइन होइन, योभन्दा अगाडिमा पनि हाम्रो सोल्टीज्यूले नै गाएको गीत आँखै तिम्रो नसालु छुरा हाने झैँ बोलाइहाल्यौ सोल्टीले चिने जाने झैँ भन्ने गीतमा पनि सोल्टीले मलाई र चाहनालाई प्ले गराउनु भएको थियो।
होइन है, योभन्दा पहिला नि भएको पहिलो।
त्यसपछि हाम्रो चाहनासँग अर्को कुन गीत भयो अरे?
हो, त्यही बेलादेखिको चिनाजानी उहाँहरूको चाहिँ अगाडि प्रेममा अगाडि बढ्दै बढ्दै गएछ।
भइसकेको रहेछ।
एक वर्षमा ठ्याक्क उहाँहरूको चाहिँ अहिले चाहिँ लगन जुर्यो र मैले चाहिँ मेरो तर्फबाट चाहिँ चितलाङमा लगेर उहाँहरूको बिहे गराइदिएछु।
लगन जुर्यो।
अब उहाँहरूको तर्फबाट चाहिँ कहिले गर्नुहुन्छ र कहिले भोज खुवाउनुहुन्छ मलाई थाहा छैन।
अब अर्को गीतमा सायद होइन।
अब यस्तो छ, अब पहिला उहाँसँग काम गर्दाखेरि जोडी नबनिकन गऱ्यो दुइटा, ठ्याक्क जोडी बन्नेवाला उहाँकै गीत पऱ्यो, भेनाकै गीत परेको होइन।
ए हो हो,
अनि त्यसपछि अब यो गीतमा चाहिँ कस्तो छ भन्दाखेरि अर्को साल लगन जुला टाइपको लिरिक्स छ नि त, अब अर्को पालि अब लगन जुरेको बनाउनुहुन्छ, त्यसपछि त्यतिखेरै झ्याइ झ्याइ हुन्छ।
लगन जुर्छ कि
त्यो त्यो त्यो
साह्रै लजाउनु भयो यार।
होइन, हामी आशा राखौँ त्यस्तो नहोस्। उहाँको अलिक पत्थरको मुटु धेरैचोटि होइन थिचिएको छ,
होइन, अहिले त ठिक भइसक्यो।
अहिले ठिक भइसक्यो, मगरले ठिक गरिदिइसकेको हो।
ठिक भयो, म यस्तो म गर्नु पाएपछि।
त्यही त नि, फेरि पनि नफुटोस् भन्न चाहन्छु म।
र अनि अब हामी दुइटाको केमिस्ट्री कस्तो छ, हामी दुइटाको माया प्रेम कस्तो छ, त्यसको लागि चाहिँ एकचोटि साइलाले साइलालाई भन्ने म्युजिक भिडियो चाहिँ हेर्नै पर्छ सबैजनाले, त्यो चाहिँ हेर्नु होला होइन बुढी?
हेर्नै पर्छ होइन।
हजुर हजुर बुढा हो,
के के हो ठिक्क बोल्ने, हजुर बुढा मात्रै हो त्यति मात्रै है ठिक्क।
हजुर बुढा हो।
त्यो डान्समा हामीले देख्न सक्छौँ कि यस्तो त्यो जुदाइ थियो नि त्यो डान्समा, एकदम एग्रेसिभ भएर तपाईँहरू दुईजना बुढाबुढी पर्फर्म गरिराख्नु भएको थियो कि। के छ टेक कसले कति धेरै खानुभयो?
मैले धेरै खाएँ, मैले धेरै खाएँ साँच्चीकै।
होइन होला, हो?
हो
कसरी?
अब टेक खाएँ त अब कसरी खाएँ, टेक खाएँ, टेक मैले धेरै खाएँ क्या। एक त त्यहाँ कस्तो भएको थियो भनेपछि गर्मी पनि एकदमै गर्मी र अनि प्रोफेसनली हिसाबले भन्ने हो भने चाहिँ चाहना चाहिँ एउटा डान्सरै हो क्या फेरि, चाहना राणा मगर भनेको एउटा डान्सरै हो फेरि।
तपाईँ पनि डान्सरै हो,
म त पछि यहाँ आएर डान्सर भयो नि त, यहाँ आएर ए यो केटा चाहिँ नाच्ने रहेछ है भन्ने, पहिला रोएर पत्थरको मुटु रहेछ भनेर पुरै एक्टिङ गरेर आएको मान्छे सडनली नाच्दाखेरि नाच्ने रहेछ भन्दा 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 काम दिएको हो नि त मलाई त। अनि त्यसै गर्दा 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 आफूले जानेको डान्सहरू गर्दा गर्दा सिकेको, उहाँ चाहिँ प्रोफेसनल नै एउटा डान्सर नै हो नि त होइन। अनि त्यही भएर उहाँलाई चाहिँ सजिलो पनि भयो, इजी पनि भयो र मलाई पनि सजिलो त सजिलो भयो, तर उहाँभन्दा अलिक बेसी टेक चाहिँ मैले खाएँ कि।
हो, त्यो चाहिँ कति टेक खानु भएको छ भन्ने कुरा देख्नको लागि हामी चाहिँ 12-13 मिनट पछाडि चाहिँ अर्को
बिहान त्यसै
बिहाइन्ड the scene होइन?
दिलु मगर भन्ने अर्को दिदीले पनि गाउनुभएको छ। नितुले अगाडिको पार्ट, पछाडि पार्ट चाहिँ दिलु मगर दिदीले गाउनुभएको छ। त्यो पार्टमा चाहिँ हामीले बिहाइन्ड the scene भनेर बिटिएस भनेर हालेका छौँ। त्यसमा हाम्रो विजय सोल्टीले कति टेक खानु भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले जब नाम सकिएपछि बिटिएस हेर्नु भने ठ्याक्कै थाहा पाउनुहुन्छ कि बिजय सोल्टीले कति टेक खानु भएको छ भन्ने कुरा मैले सब खुलाइदिएको छु। अहिलेसम्म चाहिँ लुकिन्थ्यो, यसपालि चाहिँ मैले खुलाइदिएको छु उहाँ चाहिँ
एकदम ठिक गर्नुभयो, खुलाइदिनु भयो होइन?
त्यो सब मैले टेक खाएको मात्रै हाल्नु भएको छ कि बिटिएसमा पनि।
कतिको प्रोफेसनल हो भन्ने कुरा चाहिँ।
के गरे यो प्रशंसा गरे कि अत्याचार गरे भने जस्तो भयो होइन?
अब यस्तो नि त, अब मैले त खासै टेक खाएकै थिएन, अब हाल्ने कुरा नै आएन नि त, थिएन होला नि त, त्यति अब बुझ्नु न।
ठिकै छ, अब त्यो पनि मैले मानिदिएँ, अब के गर्ने, मान्नै पऱ्यो।
हजुर।
ओके, हाम्रो गायिकाज्यू एकदमै कम बोल्ने हो कि क्वेसन अलिकति नपऱ्यो भनेर भन्ने कुरा हुन्छ होइन? ओके, कस्तो लाग्यो समग्रमा? जस्तो एकदमै मिठो बनेको छ गीत होइन, साइलाले साइलीलाई अब एकदमै
साइलाले साइलीलाई
दत
डट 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 छ होइन, एकदमै राम्रो रहेको छ गीत पनि बजारमा आइसकेको छ, दर्शकहरूले पक्कै पनि हेर्न सक्नुहुनेछ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ बिहेमा बज्ने एकदमै मिठो एकदमै टिपिकल गीत बनेको छ, त्यस्तै मिठो बाजा पनि रहेको छ। यो टिमसँग काम गर्न पाउँदा चाहिँ कतिको भाग्यमानी ठानिरहनु भएको छ? किनभने बिजय पुन आफैमा चर्चित मोडल हुनुहुन्छ होइन, उता हाम्रो मोडलको त झन् कुरै नगरौँ, आफैमा राम्रो डान्सर, यता दाईको गीत योभन्दा पहिला पनि एकदमै सुपर डुपर हिट, तपाईँका पनि गीतहरू बजारमा आएका छन्, ती गीतहरू पनि कतिपय हिट पनि भएका छन्, तर पनि यो टिमसम्मसँग काम गर्न पाउँदा चाहिँ कतिको भाग्यमानी ठान्नु भएको छ तपाईँले?
एकदमै भाग्यमानी नि। अब पन्छी बाजा त्यही माथि मेरो फर्स्ट हो, त्यही माथि अब यति नयाँ फ्युजन टाइपको छ कि न अहिलेसम्म सुनेको थिएँ,
मेरो काम गरिदिनुहुन्छ विजय दाइले बेला बेला।
मलाई हाँस उठ्यो क्या फेरि।
भन्नु न, भन्नु।
अहिले माइक फुट्छ फेरि म हाँसेँ भने।
फुट्दैन। अनि न अहिलेसम्म सुनेको थिएँ। अनि
न अहिलेसम्म सुन्नु पर्छ क्या।
समग्र रूपमा कस्तो लाग्यो तपाईँलाई? कस्तो एकदमै आफूलाई लकी फिल गर्नुहुन्छ तपाईँले?
एकदमै लकी फिल गरिरहेको छु, एकदमै के भन्छ त्यो एक्साइटेड थिएँ कस्तो बन्छ भनेर, हेरेँ पनि एकदमै राम्रो बनेको छ।
एकदम राम्रो।
तपाईँको बिहे भएछ कि भएन?
भएको छैन, मेरो पनि डट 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 छ, ब्ल्याङ्क नै हो, त्यो पनि डट डटै छ
अनि बोयफ्रेन्ड त? ए भनेपछि तपाईँले भोलिको दिन बिहे गऱ्यो भने मलाई यस्तो खालको केटा होस् भनेर, जस्तै सोल्टी जस्तै केटा होस् भन्ने लाग्छ कि लाग्दैन कहिले? कस्तो उहाँ जस्तै,
लाग्छ नि
उहाँ
मतलब उहाँ नै होस् भन्दा पनि उहाँ जस्तै, अब उहाँ नै
जस्तै अब जे नि भन्नुहोस्।
जस्तै हो, त्यो पनि डट डटै डट डट।
उहाँ कोट सोट मिलाउनु थाल्नुभयो फेरि।
यता हेरिराख्नु भएको छ फेरि यता।
कस्तो लाग्यो उहाँ जस्तै केटा होस् भन्ने लाग्छ?
उहाँ जस्तै भन्दा पनि उहाँ नै हो भन्ने पो हुन्छ कि भनेर चाहिँ यस्तो कोट मिलाएको हो, त्यो
जेन्टलम्यान।
भेना
आएन
तर भएन।
साली यहीँ छ नि, भेना साली यहीँ छ दिदी, फेरि
त्यही पनि ठिकै छ।
तेरो बुढा पनि यहीँ छ, यता तैँले।
फेरि यस्तो हो नि, साली त मैले साली भनिरहेको छु नि, कस्तो भने मगर कल्चरमा चाहिँ मामाको छोरीलाई साली भनिन्छ। म चाहिँ श्रीषको छोरा, उहाँ चाहिँ मेरो मामाको छोरी परेको भएर साली भने। फेरि अन्यथा होला कि दिलीप श्रीषले चाहिँ बिहा गरिसकेछ भनेर चाहिँ मेरो हेर्ने चाहिँ है सोल्टिनीहरूले फेरि होइन, ए दिलीपले बिहा गरिसकेछ भन्नुभयो होला,
बिहा गर्नु भएको छैन है फेरि,
त्यो होइन,
त्यस्तो होइन। फेरि मेरो मामाको छोरी भएर चाहिँ मैले
सिङ्गल।
हाम्रो कल्चरमा चाहिँ मामाको छोरीलाई चाहिँ साली नै भन्छ उहाँ हो।
साली भने हो, साली भनिन्छ।
त अलिक बढी टाँसिस् कि अलि यता आइसक्यो। त्यही हो।
बुढीलाई रिस उठ्या होला कुनै कुनै बेला, केही क्वेसन छ सोध्नु पर्ने बुढीलाई?
त्यही हो।
अब एकदमै हुन्छ नि रिस उठ्या बेलामा बुढाबुढीको कुराकानी,
रिस उठ्यो बेला,
रिस उठ्या बेलामा भनिन्छ नि त केही केही एकदम भन्न नपाएको जस्तो एकदमै।
रिस उठ्यो बेला के भन्न उहाँ मलाई भन्न नपाएर यहाँ भन्न केही मन छ त्यस्तो?
नै छैन
साँझ घर पनि जानुपर्छ नि फेरि। छ कि छैन?
छैन।
मैले भात पकाएर नि खुवाउनु पर्छ होला नि त।
ए अँ, मैले पनि भात पकाएर खुवाउनै छ नि,
अनि
आजभोलि त बाहिर पनि खान पाइन्छ।
त्यसो भए बाहिर बस्नु नि त।
यो त यार कडै रहेछ कि होइन?
बिहे कडा सक्यो प्रश्न।
यसो के भयो त, यो हात त्यहाँसम्म नपुगेर हो कि बिचरा।
ओके, र आज रिलिज भएको गीत अघि विजय दाईले त गाइसक्नु भएको छ, एकदमै मिठो छ विजय दाईको पनि भोइस, सबैलाई थाहा छ। अब गायक गायिका यस्तो राम्रो भोइस भएको व्यक्तित्वहरू यहीँ अगाडि हुनुहुन्छ, अब थोरै एक एक लाइन त सुन्नुपर्छ होला।
स्योर। यो गीत चाहिँ तिनवटा बिटमा बनेको छ, त्यस कारणले पनि यो विशेष छ। र पञ्चेबाजा भन्दा फेरि तपाईँलाई चाहिँ उही हेहेवाला उही पुरानो टाइपको होला जस्तो लाग्न सक्छ। यसमा चाहिँ हामीले फ्युजन मिसाएको छु। यो कता कता आधुनिक जस्तो पनि सुनिने, कता कता लोकपप जस्तो पनि सुनिने। यो चाहिँ खासमा तपाईँले सुन्नुभयो भने चाहिँ फिल्मी शैलीको सुन्न सक्नुहुन्छ। त्यसकारण तिनवटा बिटमा बनेको छ। यसको शब्द, सङ्गीत र स्वर म आफै दिएको छु भने यसको एरेन्जमेन्ट याम थापा मगर गर्नुभएको छ।
कति राम्रो।
हामीले मारुनी डिजिटल रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्ड गऱ्यौँ र यसमा चाहिँ मलाई दुईवटा फिमेल सिङ्गरले साथ दिनुभएको छ। पहिलो खण्डमा नितु पुन मगर र दोस्रो खण्डमा चाहिँ दिलु मगरले दिनुभएको छ। यति बेला हामी छुट्टो गाउँछौँ है त।
ओके ल, विजय दाईले
फर्केर छुट्टीमा माया मयौलाहरूको साल, तिमी दुलही म दुला भइजाउला अर्को साल।
फर्केर छुट्टीमा माया मयाउला अर्को साल, तिमी दुलही म दुलहा भइजाउला अर्को साल।
पर्खेछु प्रियतम तिम्रै दुलही बन्नलाई, लजाउँछु होला पक्कै नि म त श्रीमान भन्नलाई। पर्खेछु प्रियतम तिम्रै दुलही बन्नलाई, लजाउँछु होला पक्कै नि म त श्रीमान भन्नलाई।
पन्छी बाजाले डोली चढाइ लान्छ तिमीलाई तिम्रो राजाले, पन्छी बाजाले डोली चढाइ लान्छ तिमीलाई तिम्रो राजाले।
पन्छी बाजाले डोली चढाइ कहिले लान्छौ मेरो राजाले, पन्छी बाजाले डोली चढाइ कहिले लान्छौ मेरो राजाले।
जाउली लजाउँदै डोली चढाइ लान्छु तिमीलाई बाजा बजाउँदै, जाउली लजाउँदै डोली चढाइ लान्छु तिमीलाई बाजा बजाउँदै।
डोली सजाउँदै कहिले लान्छौ भन मलाई बाजा बजाउँदै, डोली सजाउँदै कहिले लान्छौ भन मलाई बाजा बजाउँदै।
साइलाले साइलीलाई लग्यो भिरको बाटो लालटी नै बालेर, साइलाले साइलीलाई लग्यो भिरको बाटो लालटी नै बालेर, भिरको बाटो लालटी नै बालेर। Thank you, thank you so much.
एकदमै मिठो गाउनुभयो दुवैजनाले, गाउनुहोस्।
एहो, धन्यवाद मेरो काम गरिदिनु भएकोमा। अब तपाईँ पनि अनम्यारिड, यता त श्रीमान श्रीमती भइसक्नु भएको छ, तपाईँहरूको पनि केही छ लुकेको भन्नुपर्ने अथवा उहाँहरूले जस्तै आज नभनिदिइहाल्ने हो कि मनका कुरा केही छन्?
मनका कुरा केही छ? अब नितु पुनजीलाई देखेर मनमा लागेका कुराहरू, गुम्सेका कुराहरू के पोख्न मन लाग्छ भने, खुलाउनु मन लाग्छ भने आजै हो है सोल्टीजी।
आजै हो मौका चाहिँ, आजै हो।
अब कुरो कस्तो हो भने म विदेशबाट आएको भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइसक्नुभयो।
हो
म आएको त बिहे गर्छु भनेरै हो।
हो,
ओहो,
ठ्याक्कै वैशाखमा चाँजो पाजो मिलेन, त्यसपछि
मिलेन, 2 दिन मात्र थियो लगनमा।
मलमासले खायो भन्नु।
यसो त्यसपछि अनि मलमास लागिहाल्यो। मेरो मनमा चाहिँ भित्रैदेखि चाहिँ यो केटी पनि भनेर चाहिँ मेरो अन्तरकुन्तर मनमा चाहिँ छ, मैले भनिसकेको छैन।
छ।
आज मिडियाको सामु भन्दा चाहिँ अब यो शोभनीय हुने हो कि नहुने मलाई थाहा छैन। अब कतै यो चाहिँ होइन यस्तो अब भाइरल अरू पनि हुनसक्छ, तर मेरो मनमा चाहिँ कतै कतै छ है, छ मेरो मनमा चाहिँ छ।
माया चाहिँ छ।
मैले त भोइसमा रिङ लगाइसकेको बिर्सिनु भयो।
ए भोइसमा तपाईँले रिङ कसलाई ए हाम्रो उसलाई हाम्रो
अब हो मलाई थाहा छ, उहाँ पनि
होइन होइन
अब होइन, उहाँले भनेको चाहिँ करण राई हो,
किरण
ए
किनभने द भोइसमा चाहिँ उहाँहरू सँगै पार्टिसिपेट हुनुभएको थियो, उहाँहरूको नाम जोडिएको कुरा मलाई थाहा छ,
जोडेको मात्रै त
म माइन्ड
जोडिएको कुरा मलाई थाहा छ, जोडिएको कुरा मलाई थाहा छ होइन त, त्यो केही भएको त होइन नि त।
स्वीकारिहाल्छु नि
होइन नि।
त्यसपछि अनि उहाँहरूको अब बिहे भएको औँठी छैन, सिन्दुर छैन भनेपछि त अब उहाँ पनि उतैबाट आएको, म पनि उतैबाट आएको हो।
छैन छैन, ए
अब म मगरको छोरा हो, उहाँ राईको छोरा हो होइन।
आफै विचार गर।
अब होइन त्यो जातपातको कुरा होइन कि, अब मगरको छोरा पनि अब त्यस्तो नराम्रो छैन, मनमा चाहिँ केही छ भने अब म पनि छु के अरे भन्ने चाहिँ म पनि दावेदार चाहिँ हो, दावेदार चाहिँ म पनि हो।
पुग्दा हुन्छ दावेदार। ल यो विषयमा हाम्रो नितु पुनजीले के भन्नुहुन्छ त अब यो?
यो धेरै गम्भीर विषय भयो, यो एकदमै एक महिना सोच्नै पर्ने, सोच्नै पर्छ।
सोच्नै पर्ने हो होइन। मलाई फेरि हतार छ कि, किनभने म अब गइहाल्ने हो होइन।
होइन, बिदा थप्नु भएको अरे भन्ने सुनेको थिएँ,
बिदा त अब डिसिजन नै नदिने भए त कति बिदा थपेर बस्ने त होइन।
थप्नु पऱ्यो नि त, राम्रो कुरा पाउनलाई केही न केही गुमाउनु परेन।
होइन अब कि त ग्रिन सिग्नल आउनु पर्यो, ग्रिन सिग्नल भएपछि हो, होइन भने त मेरो टाइम वेस्ट हुँदैन, म
ए
अब भनेपछि
अर्को पनि त खोज्न जानु पऱ्यो नि, हो कि होइन? होइन त
नितुजीबाट ग्रिन सिग्नल आइसकेपछि बल्ल तपाईँबाट ग्रिन कार्ड जाने हो।
होइन,
त्यो चाहिँ हुनसक्छ।
अब भनेपछि नितुजीबाट पहिला ग्रिन सिग्नल आउनु पर्यो, बल्ल यताबाट ग्रिन कार्ड जान्छ। ए ल
ग्रिन सिग्नलको लागि दाइलाई अब चोकमा उभाइदिन्छु म।
औ त्यो हो।
ला दाइ भन्नुभयो।
फेरि दाइ भने हुन त, किनभने त्यो सुरुमै श्रीमान सुरुमै बुढा त भनिन्न, सुरुमा चाहिँ हाम्रो ऊ हुँदा पनि मैले चाहिँ हेरो कान्छी भनेको थिएँ, उसले चाहिँ दाइ नै भनेको थिएँ, त्यही भएर नै दाइ भनेको।
ए अँ, सरी सरी सरी,
अब भोलि बिहान अब सम्बन्ध चेन्ज भयो भने त फेरि दाइ त सकिहाल्छ नि।
दाइ त के हुन, उसले पनि दाइ नै भन्थ्यो। अब अहिले
ओहो
बुढा सजिलै भनेको छ होइन।
अनि दाइ भनेपछि दाइ बहिनी भने कस्तो वाला दाइ बहिनी भनेपछि हाम्रो प्रकाश दुधराज दादाले गीत बनाउनु भएको थियो नि, घर कता बहिनीको लाउन साह्रै त्यो वाला दाइ बहिनी हो कि, लाउन दाजु पिर त्यो वाला दाइ बहिनी हो कि, केही भन्नु ल
बहिनीको ए ओके।
कस्तो कुरा मिलाउनु जान्नु भएको ल है।
पुरै हो नि त म त नि।
पर्फेक्ट।
लमी
ल त नि कुरो मिलाउनु भयो, यता पनि मिलाइसक्नु भएछ होइन।
खतरै, म त हात पनि दुख्ने रहेछ। एकदम अलराउन्डर म।
अब कस अलराउन्डर, अब कसको जोडी मिलाउन बाँकी छ?
अब त यति हो, यति आफूले मिलाउने हो,
यति हो।
मेरो पनि बाँकी त जोडी
अरू कसको मिलाउनु बाँकी छ? तिम्रो मिलाइदिउँ भनाइ मिलाउने फेरि।
होइन परेन।
अर्को हाम्रो सोल्टीको त्यो अर्को ग्रिन कार्डवाला पनि आउँदैछ नि फेरि।
होइन, मैले भनिहालेँ त, अब कोही न कोहीलाई त मैले गर्नुपर्छ,
खोज्दै
यता भएन नि, यतै
यता भएन त्यता पनि हुनुपर्छ भन्ने मैले भनेको छु त।
भनेपछि नितुजीबाट केही एन्सर आएन भने चाहिँ भयो भने चाहिँ भने त विनितातिरैबाट पनि अब ल।
आएन भने त्यो पनि हुनसक्छ होइन, सिङ्गल केटा सिङ्गल केटी।
त्यसपछि त्यो के हुन्छ नि त्यो के अरे अप्लाई गर्नको लागि नामसाम के गरौँ, फर्म सम मागौँ म यहाँबाट, यता उता पहिला मागौँ।
हो होइन, अहिले चाहिँ नम्बर माग्छु म, नम्बर
पहिला उताको पर्खाइ होला, त्यसपछि
खासमा चाहिँ नितुजीलाई चाहिँ यो हरियो दिनुपर्ने रहेछ क्या, त्यो रेड भएर अलिकति रेड सिग्नल आइरहेको,
हरियो। मैले त्यही भन्न लागेको,
ग्रिन भएको भए ग्रिन सिग्नल आउने रहेछ कि, बल्ल बुझेँ मैले।
ठ्याक्क कोइन्सिडेन्ट के रेड सिग्नल दिइरहनु भएको छ रेडै छ, उहाँले ग्रिन सिग्नल दिइरहनु भने ग्रिनै छ।
तर फेरि तर
दुइटै बोले फेरि ग्रिन ग्रिन दुइटै बोले।
साँडा साँडा रहनु त
होइन, यस्तो गर्नु पऱ्यो सोल्टी, त्यो खाता चाहिँ त्यहाँ लगाइदिनु त हजुरले हुन्न, त्यो खै त्यो ल्याउनु।
दुइटै बलि
ए ग्रिन फेरि त्यो रेड, फेरि मेरो तर्फबाट रेड जाला नि त फेरि।
म हामी त बिहा भइसक्यो रेड ल्याउनुहोस्,
होइन तपाईँले यता दिनुहोस् ल, डाइरेक्ट यता दिनुहोस्, यसो भयो
ए भयो
ओ ल मिल्यो, कुरा मिल्यो।
होइन, मैले आइदिन्छु नि।
त्यो रेड यता दिनु न त,
फेरि यता यता बिग्रियो नि त फेरि।
होइन होइन, उहाँ त उसो
केही यता त बिहा भइसक्यो, यता त रेड लगाए पनि ग्रिन लगाए पनि केही नलगाए पनि त यता त बुढी नै हो मेरो।
यता त बिहा भइसक्यो हो नि।
ए ल
वा ल ठिक छ, ल ठिक छ। त्यसो भए अब बुढाबुढीको फेरि अलिकति गन्थन मन्थन त सुनाउनु परिहाल्यो दर्शकहरूलाई होइन। एकदमै राम्रो एकदमै नराम्रो बानी के छ बुढीको? कामको दौरानमा 2-3 दिन त मजाले चिन्ने मौका पाउनु पनि।
उसको नराम्रो बानी भनेको चाहिँ खासै त्यति त नराम्रो बानी छैन, सबै राम्रै बानी छ। यसो त्यो कहिले कसो त्यो राम्रो राम्रो केटाहरूले कमेन्ट गर्छन् कि यसलाई, अनि त्यो कमेन्ट चाहिँ डिलिट गरेर मैले डिलिट गर्छु, फेरि कमेन्ट गर्ने छ त्यो कमेन्टहरू त फेरि कमेन्ट गर्ने आएपछि उसको नराम्रो बानी त होइन कि, तर पनि त्यो नराम्रो राम्रै बानी, नराम्रो बानी त छैन बिचरा उसको त्यति धेरै।
होइन होइन बिचरा। के छ विजय दाईको अथवा तपाईँको बुढाको के छ नराम्रो बानी?
उहाँको नराम्रो बानी पनि खासै छैन, एउटा नराम्रो बानी थियो त्यो हटिसक्यो।
के थियो
त्यही अब
गुरुङनी हेर्ने
नराम्रो बानी थियो त्यो हटिसक्यो, अब त केही कम्प्लेन छैन।
बिहे भइसकेपछि पनि गुरुङनीसँग चाहिँ च्याट हुन्थ्यो अरे भन्ने चाहिँ भएर होइन भएर अनि दुइटाको चाहिँ ठुलै लफडा भएको अरे भन्ने चाहिँ मैले सुनेको थिएँ।
सुन्नमा आएको थियो? ओहो,
त्यही नै होला नराम्रो बानी भने त्यही हो।
हजुर त्यसपछि चाहिँ छैन,
त्योभन्दा पछि त छैन होइन? हान हान भएको छ कि भएको छैन अहिलेसम्म?
भएको छ।
भएको छ है?
त्यहाँ टाका दिनु।
यो टाटा अघि के भने त मैले
बिचरा
हेलमेटले हान्ने
हेलमेट लगाएर चाहिँ यति बचेको हो
लगाएपछि त्यति सेभ भएको।
खुकुरीले हानेको
होइन, त्यो बेल्नाले
म रोटी बेसरी मिठो बनाउँछु नि त, अनि त्यही भएर त्यही गर्दा गर्दा
के अरे यो हान्ने काटमार गर्ने कुरा चाहिँ कम्ती पनि यता चाहिँ नसिकाइदिनुहोस् है, किनभने भविष्यमा हाम्रै भए पनि अर्को भए पनि काटमार चाहिँ यता नसिकाइदिनुहोस्,
त्यो त
खत्तमै हुन्छ होइन, त्यो चाहिँ नहोस्।
त्यो चाहिँ नसिकाइदिनुहोस् प्लिज।
होइन, उहाँले त काट्नु, उहाँको ज्यान हेरेर त काट्नु पनि पर्दैन, हातैले यत्तिकै यत्तिकै बङ्ग हान्दै पनि हुन्छ उहाँ त। नितुजीको ज्यान हेरेर त त्यत्तिकै बङ्ग दिए पनि बस, मरिस् कि नै भने हेर्ने, मरिस् कि नै भने।
कडा
बिहेमा लभ पऱ्यो, बिहे भयो होइन, बिहे भइसकेपछि त यसो लभ सङहरू यसो आउँछ नि त, यसो माया प्रेमवाला ना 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 त्यो वालामा एउटा छ हामी दुईजनाको होइन, हेर्न पाउनुहुन्छ, त्यो पनि एकदमै मिठो छ त्यो पनि।
आउँछ आउँछ आउँछ
त्यसको बारेमा चाहिँ धेरै नखोलौँ अहिले चाहिँ, साइलाले साइलालाई लगेको विषयमा हामी त्यहीमै आधारित रहौँ भन्दै अब दिलीप शिरीष सरको सोल्टीको युट्युब च्यानलमा रहेको छ, दिलीप शिरीष युट्युब च्यानलमा छ, गएर साइलाले साइलालाई हेरिदिनु होला, माया गरिदिनु होला। एकचोटि भिडियो हेरिसकेपछि नाच्छु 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 भन्ने चाहिँ छ, भिडियो हेरेपछि हेरौँ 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 भन्ने खालको चाहिँ छ।
छ।
यो मैले फेरि मेरो भिडियो राम्रो भएर तारिफ गरेँ होइन, यथार्थमै छ, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले, त्यही नै भन्न चाहन्छु। अनि अब हाम्रो कविराज सरलाई के भन्ने, धेरै पानी परेको छ कि छैन भन्ने कुरा हो कि घर जाने बेला
कोटै ढल्काएर आउनु भएको छ फेरि।
पुरै कोट ढल्काएर पुरै
बस खाना हो नि त अनि ढिलो।
भिजेर पुरै आउनु भएको रहेछ कि।
ओके, जस्तो विजय दाईलाई पनि मैले सोध्न चाहेँ, जस्तो धेरै मोडलहरूसँग तपाईँले काम गर्नुभयो होइन, उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्छ कि हुनुहुन्न?
पर्फेक्ट सबै मोडलसँग काम गरेँ म, मेरो नराम्रो सायद कोहीसँग छैन होला मलाई जस्तो लाग्छ।
कोहीसँग?
अब इन्डाइरेक्ट रूपमा यो नराम्रो छ भनेर भन्ला त्यो आफ्नो ठाउँमा छ कि, तर मेरो कसैसँग पनि जोसँग म म्युजिक भिडियो खेलेको छु, जोसँग काम गरेको छु, नराम्रो कोहीसँग पनि छैन। किन छैन भने म एक त आफै ठुलो बन्दैन, अगाडिको मान्छेलाई यस्तो प्रेजेन्ट गरिदिन्छु कि यसलाई त मैले पहिल्यै चिनेको थिएँ क्या भन्ने बनाइदिन्छु पहिले नै। अब ऊ पनि त्यस्तै छ र प्लस अरू मोडलहरू पनि म अरू मोडल नै हो भने म अगाडि ठुलो बन्यो भने पनि म आफै लोयल बनिदिन्छु, उनीहरू पछि एकछिनपछि त आफै पनि सोध्छ बिचरा कति लोयल हो यार भनेर एकछिनपछि आफै बोल्न आउँछन्। अनि त्यस्तो खालको प्रिटेन्ड हुन्छ। उसँग पनि त्यस्तै हो, ऊमा पनि त्यत्तिकै लोयल्टी छ। अनि सबै नै सेम सेम नै लाग्छ र ऊ सबै एउटै एउटै लाग्छ मलाई चाहिँ। मेरो लागि चाहिँ इक्वल हो क्या सबैजना, किनभने सबैको कारणले गर्दा जस्तै उसँग खेल्दाखेरि ऊ मात्रै चल्ने होइन नि त, म पनि चल्छु नि त उसको कारणले गर्दाखेरि, चाहनाको कारणले गर्दा म पनि चल्ने हो। अब जस्तै गीतासँग खेलिरहेको छु, गीताको कारणले गर्दा म पनि चल्ने हो, अञ्जलीसँग खेलिरहेको छु, अञ्जलीको कारणले म चल्ने हो, होइन सोल्टीको गीतमा खेलिरहेको छु उहाँको कारणले म चल्ने हो, नितुजीको गीतमा खेलेको छु म चल्ने हो। त्यही भएर सबै अब सबै इक्वल मेरो लागि एकदमै।
ओके, जस्तो अघि त हामीले रिलको कुराकानी गऱ्यौँ होइन, रियलमा चाहिँ चाहनाजी र तपाईँको सम्भव छ केही?
रियलै हो कि कुरा गरिरहेको छु, रिल त्यत्रो बेर भनेर लास्टमा त रिल र रिल रेल रियल।
ए रियल साँच्ची नै हो?
अब अचम्म कुरा छ के म नागरिकता त्यो देखाउँ, म के भन्छ बेदर्द देखाउँ म कतिखेर बहिनी भनेको थिएँ मैले उसको अगाडि बसेर बहिनी भनेको थिएँ, तिमीले देख्ने बेला चाहिँ उसलाई भने जस्तो मान्यो होला कि घर भनेको थिएन नि मैले।
अनि अघिसम्म त बहिनी बहिनी भन्दै कि ओ के हो चाहनाजी?
के भन्नु
के भनौँ त यसको त ए डिभोर्स खान्छ है यसले। राम्रो राम्रोसँग भने
अँ
के कस्तो हो यार, साँच्चै हो कस्तो
कस्तो र के हो र, साँच्चै त हो त नि।
म त जान चाहन्दैन छिटो
यस्तो लजा मान्छे। ल ल नलजा नलजा ठिक छ, केही हुन्न कि अब यो भइगयो भयो त, अब के गर्नु त अब।
यस्तो अनि के हो नि त, त्यही त।
ल ल तैँले चाहिँ रिसा होलिस् उता सोल्टीले मात्रै लगाइदियो भने ल मैले पनि लगाइदिएँ ल ल अब भन् ल ल।
ल अब भन् के हो,
नरिसाउनु ल।
होइन यति नै हो हाम्रो इन्टरभ्यू, यति नै हुन्छ हाम्रो। अब हामी फेरि अर्को इन्टरभ्यू कहिले गर्छौँ, भोलितिर गर्छौँ भन्दै हाम्रो साइला साइली गीतलाई सबैले हेरिदिनु होला, माया गरिदिनु होला। हाँस्न बन्द भने पनि मान्छ कि फेरि मेरो कम ज्ञानी थिएन। अनि साइला साइला भन्ने गीत हेरिदिनु होला, त्यही नै हो, त्यही हो
सक्यो, त्यही नै हो होइन। ओके, अन्तिममा गायकज्यूले केही भन्नुहुन्छ?
साइलाले साइला बजारमा आइसकेको छ। मेरा पुराना गीतहरू जस्तै यस गीतलाई पनि मन पराइदिनु हुनेछ भन्ने म एकदमै आशावादी छु। कस्तो भने तपाईँले एकपटक सुन्नुपर्छ, सुनेपछि तपाईँलाई पक्कै पनि मनपर्छ भन्ने चाहिँ म आशावादी छु। र यो गीतमा हामीले विजय सोल्टी, चाहना साली, नितु, दिलु र मैले चाहिँ जुन किसिमले सहकार्य गऱ्यौँ त्यसको लागि चाहिँ म उहाँहरूप्रति एकदमै आभारी छु। र आगामी दिनहरूमा पनि मेरा सिर्जनाहरू आउने क्रममा छन्। मैले धेरैवटा गीतहरूको छायाङ्कन पनि गरिसकेको छु। बिस्तारै मेरो च्यानलबाट आउने नै छ। त्यसको लागि तपाईँहरू चाहिँ दिलीप श्रीस अफिसियल च्यानललाई हेर्नुपर्छ। र अहिले चाहिँ हामीलाई इन्टरभ्यू लिएर सपोर्ट गर्नुहुने तपाईँ
सम्पूर्ण मिडिया।
सम्पूर्ण मिडियाहरूलाई एकदमै धेरै धेरै thank you दिन चाहन्छु।
सम्पूर्ण मिडिया
Thank you so much.
र यस भिडियोलाई निर्देशन गर्ने हाम्रो डिरेक्टर चाहिँ अहिले पछिल्लो समयको एकदमै हिट डिरेक्टर, सबै राम्रो हुनुहुन्छ, सबै आफ्नो ठाउँमा सबै उत्तिकै राम्रो डिरेक्टर हुनुहुन्छ। त्यही मध्येको एउटा डिरेक्टर हाम्रो मौसम हिमालले डिरेक्सन गर्नुभएको हो र उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ यतैबाट होइन। अब दिलु मगर दिदी आउनु भएको छैन, उहाँलाई पनि सम्झिन चाहन्छौँ। सबै टिमहरू हुनुहुन्छ। अब नवराज उप्रेती यति राम्रो क्यामराम्यान, बिमला तामाङ यति राम्रो हाम्रो मेकअप आर्टिस्ट, नवीन घरती मगर यति राम्रो हाम्रो एडिटर होइन।
एडिटर,
सबै टिम एकदम राम्रो टिमले काम गर्नुभएको छ। त्यही भएर यो राम्रो कामलाई सबैजनाले राम्रो तरिकाले हेरिदिनु होला, माया गरिदिनु होला। र अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ भन्नुहुन्छ होला?
तपाईँहरूको होइन एउटा क्वेसन बाँकी छ, जस्तो सबैको डिभोर्स भइरहेछ होइन हाम्रो यो क्षेत्रमा लागेको, तपाईँहरू दुईजनाको चाहिँ हुँदैन नि एक वर्षसम्म त्यस्तो हामी सुन्दैनौँ
हुन्न हुन्न, उसको एक वर्षसम्म अनि दोस्रो वर्ष डिभोर्स हुन्छ?
होइन? एक दोस्रो वर्षमा डिभोर्स भइरहेछ त सबैको।
हुन्न, उसको र मेरो डिभोर्स हुन्न।
अँ
यस्तो हो कि के हुन्न, हुन्न, डिभोर्स हुन्न होइन, हुँदै हुन्न क्या।
अँ अँ हुँदै हुन्न होइन, पर्फेक्ट हो।
कसम यहाँ त हातले के ए हातमा उ गरेर चाहिँ काटेको छ नि त्यसको हात।
ए बिचरा
बिहान चक्कुले हान्न लाग्थ्यो मलाई, मैले तान्दिएँ अनि त्यो काटेको थियो।
काट्यो, हुन्न होइन।
हुन्न, लौ जा।
लौ जा त, ल त यहाँको दुईजनाको जोडी जमिराखोस् सधैँभरि र तपाईँहरूको दुईजनाको जोडी पनि छिट्टै जमोस् यही कामना गर्दै तपाईँहरू चारैजनालाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। गीत छिट्टै करोड क्लबमा पुगोस्, फेरि हामी करोड क्लबको केक चाहिँ सँगै बसेर काट्न पाओस्। यहाँ चारैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, thank you so much.
सरिस्मालाई तेरो तागत छ भने किस्का भन्ने केटाहरू चल्दै भक्कै गएर खाइदिइहाल्यो।